जिउँदो छ येशू, जिउँदो छ मेरो मनमा, येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छ। जिउँदो हुनुहुन्छ परमेश्वर बुवा। हालेलुया। पवित्र आत्मा परमेश्वर बुवा चाहिँ के हुनुहुन्छ त? जीवित हुनुहुन्छ। अनि अस्ति हैन भूकम्प गयो, हामी कतिजना तर्स्यौँ होला, कतिजना भाग्यौँ होला, हैन? सबैजना अगमबाणी बोल्नु भएको थियो पास्टर बुवाले, अबको केही दिनमा केही हुनेछ है भन्नुभएको थियो। अनि मलाई त्यतिखेर झसङ्ग दिमागमा आयो क्या, हामी प्रार्थना गर्दै थियौँ एकदम बिहानै उठेर, हामी 7 कति बजेको थियो, 6 6:45 बजेको भएको थियो होला त्यस्तै समय।
त्यसै।
अनि प्रार्थना गर्दै थियौँ होइन, प्रार्थना गर्दा गर्दै आधी हुँदा हुँदै एकदम हल्लायो क्या, पुरै क्रिसमस ट्री दराजमाथि राखेको थियो। म त त्यो हेरेर श्रीमतीले पो के गर्दै होला भनेर म पनि नगर न भनेर भनिरहेको थिएँ। बाबु चाहिँ सुतिराख्नु भएको थियो। अनि हतार हतार ऊ चाहिँ उठेर कुद्न खोज्यो क्या। हामी कति चाहिँ हाम्रो भित्र हृदय चाहिँ कस्तो रहेछ त, हामी विश्वास गर्दै रहेछौँ त, रहेनछौँ त, होइन त? परमेश्वरमा चाहिँ एउटा विश्वास चाहिँ पक्का हुनुपर्दछ है हामीमा। त्यतिखेर जब मैले उठेँ, म चाहिँ कुदेको थिइनँ, उठेँ अनि नानी सुतिराख्नु भएको थियो। मैले चाहिँ अनि के गरौँ र कसो गरौँ, मेरो हृदयमा पवित्र आत्मा बोल्नु भएको होला। त्यतिखेर म उठेर अनि मैले भने, परमेश्वर बुवा, म पनि भाग्न खोजिरहेको थिएँ, फेरि मलाई के भयो भने एक्कासी त चाहिँ नकुद, होइन?
आमेन।
जसलाई विश्वास हुन्छ त्यो मान्छे चाहिँ पक्का रूपमा विश्वास हुन्छ, त्यो मान्छे विश्वासद्वारा नै अगाडि बढ्नेछ र जिउनेछ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। हामी मण्डली परिवार, हामी कति त्यो दिन त हामी कति भाग्न खोज्यौँ होला होइन। त्यतिखेर अनि एकछिन पछाडि हामीले प्रार्थना गरेर चाहिँ बाहिर निस्केर हेरेको मान्छेहरू सबै के थिए त, रोडपरि थिए एकछिनको भूकम्पले गर्दाखेरि। किनभने संसार त अन्धकार छ होइन, कहिले के हुने हो कहिले के हुने हो मान्छेलाई थाहा हुँदैन। तर पनि हामी विश्वासीहरू चाहिँ विश्वासमा पक्का रूपमा चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ र बलियो भयौँ भने चाहिँ कुनै पनि केले पनि हामीलाई केही पनि हल्लाउन सक्दैन र कुनै शैतानले पनि हामीलाई दुःख दिन सक्दैन। तर हामीसँग विश्वासै छैन र हामीसँग विश्वासद्वारा नै हामी हिँडिनौँ भने बिहानै उठेर हामी प्रार्थना गर्नुपर्दछ।
आमेन।
अनि दिउँसो जतिखेर नै हामीलाई समय दिनुभएको छ परमेश्वरले, दिनमा 12 घन्टा, राति 12 घन्टा, हामीलाई त्यो समयमा चाहिँ हामीले कति घन्टा चाहिँ हामीले विश्वास र प्रार्थना गर्ने त्यो चाहिँ परमेश्वरले होइन हामीमा चाहिँ हुनुपर्दछ क्या त्यो चाहिँ।
Yes. Yes.
अनि त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ जहाँ गए पनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ। आमेन।
Amen.
र त्यो दिन चाहिँ एकदम हामीलाई पनि सबै मान्छेहरू हेर्दाखेरि बाटैभरि थिए र अनिकाल एक दिन हाम्रो संसार बितेर जाने, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर बाइबलको वचन, परमेश्वरको वचन चाहिँ कहिले पनि बितेर जाने छैन भनेर हामी यसैको पुस्तकमा हामी हेर्दैछौँ होइन।
Amen.
र आजको वचन चाहिँ मैले लिएर आएको छु यूहन्ना 3:16। हामी सबैलाई थाहा छ, यो वचन हामीले पढेकै छौँ, हामीले जानेकै छौँ र हामी यो वचन हामी हेर्नेछौँ। यूहन्ना 3:16 हामी 21 सम्म हामी हेर्नेछौँ। सबैजनाले बाइबल खोल्नुहोला।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17मा लेखेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। 18मा लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिन्छ, किनकि उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
आमेन। हालेलुया। 21 सम्म पढिदिनु होला।
19मा लेखेको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूको ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। 20मा लेखेको छ, किनभने दुष्ट काम गर्ने हरेक ज्योतिमा घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुने छ। 21 मा लेखेको छ, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र त्यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन।
आमेन। पढाइमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। जीवित दयालु अनुग्रही प्रभु यीशु, हजुरलाई धन्यवाद भएको होस्। अनि यो वचनद्वारा प्रत्येकको जीवनमा धेरै आशिष दिनुभएको होस्। अनि बोल्ने सुन्ने सुनाउनेको दुवैको साथमा रहनु भएको होस्। अनि यो वचन सत्य वचन, तपाईँको वचन र जसरी हामी शरीरको निम्ति भोजन खान्छौँ, यो आत्मिक भोजनले प्रत्येकलाई तृप्त गराउनु भएको होस्। अनि प्रभु, यो घडी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि मेरो हृदयमा पवित्र आत्मा बोल्नु भएको होस्, म होइन, मेरो हृदयमा तपाईँ बोल्नु भएको होस् र वचन बोल्नुमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद। सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। येशू प्रभु उच्च अनि विजय नाउँमा आमेन। हालेलुया।
आमेन।
वचनमा के भनेको छ हामी सबैलाई हामीले पढेका छौँ। सबै हामी बाइबलको वचनहरू त हामी सबैले पढेरै हामी अगाडि बढेकै छौँ। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हामीले अनन्त जीवन पाउनको लागि चाहिँ के गर्नुपर्दछ त? परमेश्वरमा विश्वास गर्नुपर्दछ, होइन? जब हामी परमेश्वरमा विश्वास गर्छौँ, हामीले अनन्त जीवन पाउँछौँ। तब हामी परमेश्वरमा विश्वास गर्दैनौँ, हाम्रो जीवन चाहिँ कहिले पनि अनन्त हुँदैन। हामीले सोचेको कामहरू पुरा हुँदैन, हामीले मागेको कुराहरू पुरा हुँदैन। हामी अहिले यहाँ विश्वास गऱ्यौँ, एकछिन हामी विश्वास गऱ्यौँ, एकछिन पछाडि हाम्रो विश्वास हामी उपर गएर हाम्रो टुट्यो भने के भयो त? त्यो भनेको परमेश्वरसँग हामी नजिक भएको होइनौँ, परमेश्वरदेखि हामी टाढा भएको हामी बुझ्दछौँ। र तपाईँ र मलाई पनि परमेश्वरले उत्तिकै प्रेम गर्नुहुन्छ। र किनभने संसार चाहिँ एउटा अन्धकारको संसारमा हामी हिँड्यौँ भने, अन्धकारको संसार जुनको ज्योतिमा हिँड्यौँ भने हाम्रो जीवन चाहिँ उज्यालो हुन्छ। तर अन्धकारको संसारमा हिँड्यौँ भने हाम्रो जीवन जहिले पनि के हुन्छ त? अन्धकारै हुन्छ। र यो पुस्तक चाहिँ हामीले यो पुस्तक येशूका चेला यूहन्नाले लेखेका हुन्। र यो चाहिँ कतिदेखि कतिमा लेखे भन्दाखेरि 60देखि 90 एडीमा लेखेका हुन्। र यूहन्नाको त्यस बेला चाहिँ येशूसँग चाहिँ सबैभन्दा चाहिँ घनिष्ठ सम्बन्ध थियो। यसकारण येशूको मन राम्ररी बुझेर यस सुसमाचारमा यूहन्नाले उहाँको सबैभन्दा गहिरो विचार र भनाइहरूमा लेखेका थिए। र यो पदले भन्न खोजेको चाहिँ मुख्य कुरा चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हाम्रो निम्ति एकलौटे पुत्र दिनुभयो। जब हामी उहाँमा विश्वास गर्छौँ तब मात्र हामीले अनन्त जीवन पाउँछौँ। आमेन। अनन्त जीवन पाउनको लागि चाहिँ हामीले उहाँमा विश्वास गर्नुपर्दछ। अनि किन परमेश्वरले संसारलाई र संसारका मानिसलाई प्रेम गर्नुभयो? आज हामी अनन्त जीवन प्राप्त गर्नुपर्दछ। र हामी अनन्त जीवन चाहिँ हामीले कसरी प्राप्त गर्ने भन्दाखेरि हामी हिब्रूको पुस्तकमा हामी हेर्नेछौँ। हामी हिब्रू 11:6 कसैले पढिदिनु होला?
हिब्रू 11:6।
हजुर,
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। परमेश्वरले पढाइमा धेरै आशिष दिनुभएको होस्। यहाँ के लेखिएको छ त? हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। विश्वास बिना चाहिँ होइन, विश्वास बिना चाहिँ कुनै पनि कुराहरू अगाडि बढ्न सक्दैन। विश्वास बिना हामीले कसैले आफ्नो परिवारको लागि पनि, आफ्नो श्रीमान श्रीमतीको पनि हामी विश्वास भएन भने, आफ्नो श्रीमतीको पनि मैले विश्वास गरेन भने त्यो कुनै कुरा असम्भव हुन सक्दैन। अनि श्रीमतीले पनि आफ्नो श्रीमानको विश्वास चाहिँ गरेन भने त्यो कुनै कुरा असम्भव हुन्छ त? कुनै कुरा बेलुका हामी जब हामी दिनभरि काम गर्छौँ अनि बेलुका चाहिँ हामीले एउटा विश्वास चाहिँ हामीले दिलाउन सकेनौँ भने कुन ठाउँमा हामी कहाँ पुगिरहेको हुन्छौँ, कुन ठाउँमा के गरिरहेको हुन्छौँ होइन, त्यो विश्वास चाहिँ हामीले आफ्नो श्रीमतीलाई हामीले विश्वास चाहिँ दिलाउन सकेनौँ भने त्यो के हुनेछ त? बेलुका आएर झगडा हुन्छ। तर एउटा विश्वास परमेश्वरमा पनि परमेश्वरले के भन्नुभएको छ भने विश्वासद्वारा चाहिँ, विश्वास बिना चाहिँ मलाई तिमीहरूले प्रसन्न पार्न सक्दैनौ। प्रसन्न भनेको खुसी पार्न सक्दैनौ। आमेन।
आमेन।
विश्वास चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण छ। आज तपाईँ र मेरो जीवनमा पनि एउटा विश्वास हुनुपर्दछ। हामी जसरी आयौँ, हामी बाहिरबाट धेरै नजिक टाढाबाट आएर यहाँ भेला भएका छौँ। किन भेला भयौँ भन्दाखेरि हामीले चाहिँ परमेश्वरलाई चाहिँ खुसी बनाउनको निम्ति, हामी खुसी पनि हुनको निम्ति, जसरी हामी रित्तिएर आएका छौँ हामी होइन, कति बोझहरू परमेश्वर हाम्रो बाहिरको बोझहरू, संसारको बोझहरू चाहिँ हाम्रो जीवनमा कति छ होइन, संसारको बोझहरू। तर यसमा मण्डलीभित्र आएर चाहिँ हामी परमेश्वरमा चाहिँ हामीले रुई कराई उहाँलाई प्रार्थना गरेर हामी माग्यौँ, त्यो बोझ चाहिँ यहीँ नै हामी परमेश्वरमा हामी उहाँले चाहिँ हाम्रो बोझ चाहिँ उठाइलानुहुन्छ र हामीलाई चाहिँ के गर्नुहुन्छ त? उहाँले आशिषको बोझहरू दिनुहुन्छ। आज हामी हेर्छौँ भने हाम्रो जीवनमा हामी हेर्छौँ भने धेरै मेरो जीवनमा पनि परमेश्वरले धेरै कामहरू गर्नुभएको छ। आज तपाईँको हुन्छ होइन, परमेश्वरले गर्नुभएको कामहरू भनेको आज हामीले जब हामी विश्वास गरेर हामी परमेश्वरलाई प्रसन्न पार्छौँ भने हामीलाई उहाँले पनि हामीलाई कहिले पनि त्याग्नुहुन्न। संसारमा आज हामी हेर्छौँ भने कति मान्छेहरू परमेश्वरलाई नपाएर होइन, कति भौतारिरहेका छन्, कति सबै उहाँहरूसँग धन सम्पत्ति दौलतहरू धेरै हुन्छ, तर पनि उहाँहरूको मनमा कहिले पनि शान्ति हुँदैन। किनभने उहाँले सत्य परमेश्वरलाई चिनेका छैनन्। किन चिनेका छैनन् त? आज हामी हेर्छौँ भने संसारमा होइन कति सुसमाचारहरू प्रचार भइरहेको छ। मलाई धेरै खुसी लाग्छ होइन। हिजो अस्ति कति हाम्रो लागि क्रिसमसको लागि कति होइन खेदो गरिरहेका छन् संसारका मान्छेले होइन। अनि घेरा प्रभु येशू हुनुहुन्छ सबै बाइबलमा मात्रै होइन, धर्मशास्त्र अनि यो किताबहरू गीताञ्जलीहरू त्यसमा पनि येशू ख्रीष्टले चाहिँ सृष्टि गर्नुभयो कसरी भने कन्या मरियमको गर्भबाट भनेर त्यहाँ पनि लेखेको रहेछ। पुजारीहरूलाई पनि जति पनि म बाइबलहरू पढ्छु अनि यो यस्तो उमा युट्युबहरूमा हेर्दाखेरि पनि अहिले धेरै कुराहरू चाहिँ संसारमा पहिले नै सृष्टि गर्नुहुने चाहिँ र परमेश्वर हुनुहुन्छ, तर यो संसारमा चाहिँ कसलाई पठाउनु भयो त? येशू ख्रीष्टलाई होइन। संसार बाँचोस् र संसारका मान्छेहरू बाँचुन् भनेर चाहिँ परमेश्वरले चाहिँ पुत्र येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भएको थियो। तर संसारमा चाहिँ उहाँले चाहिँ हामी बाँचौँ भनेर पठाउनु भयो, तर हाम्रै निम्ति चाहिँ उहाँ के हुनुभयो त? बलिदान हुनुभयो। हालेलुया। के हुनुभयो त? बलिदान हुनुभयो। आज हामीले पापको निम्ति, आज हामीलाई बचाएर चाहिँ आज हामी कति दुःख कष्ट हाम्रो सट्टामा चाहिँ, मेरो सट्टामा चाहिँ उहाँ बलिदान हुनुभयो। तर उहाँ बलिदान हुनु भएको भए हुनु भएन, तर 3 दिन पछाडि के हुनुभयो त? फेरि पनि जीवित हुनुभयो। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस्। र यो वचनद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ के भनेको छ त? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आज यूहन्ना 3:16 पद अनुसारले चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले धेरै काम गर्नुहुन्छ। आज तपाईँ र हाम्रो मेरो जीवनमा, तपाईँको जीवनमा पनि काम गरिराख्नु भएको होला, तर विश्वासमा चाहिँ हामीले पक्का हुनुपर्दछ। अनि मेरो जीवनमा पनि धेरै काम गर्नुभएको छ। आज मैले ग्रहण र बप्तिस्मा लिएको पनि 12-13 वर्ष भयो। जुन इमानुएलमा मैले पहिले हाम्रो रेभरेन्ड बीबी राईले त्यतिखेर मलाई ग्रहण गरिदिनु भएको थियो। अनि बत्तिसमा चाहिँ हाम्रो पास्टर जोसेफले हामीलाई गर्नुभएको थियो। अनि त्यतिखेरदेखिको अहिलेको जीवनमा म आफैलाई अचम्म लाग्छ होइन, संसारमा कति ढुङ्गा मूर्तिहरू होइन, कति संसारका कुराहरूलाई ढोग्यौँ पुज्यौँ, तर कहिले पनि मनमा शान्ति र आनन्द चाहिँ कहिले पनि पाइनँ होइन, कहिले पनि मैले पाइनँ। जब मैले हाम्रो पास्टर बुवालाई त्यतिखेर त्यो समयमा हामी बाङ्गेमा बस्थ्यौँ, अनि त्यो समयमा मलाई कतिचोटि मलाई भाइ विश्वास गर्नुपर्दछ, यस्तो हुन्छ उस्तो हुन्छ जीवनमा, भोलि सोचेको कामहरू पुरा हुन्छ। अब तिमी त बाहिर जाँदैछौ, एकपल्ट विश्वास गर, विश्वास तिमीले ग्रहण मात्रै गर अनि आएर चर्च जानुपर्छ भनेर मलाई कति भन्नुहुन्थ्यो। तर मैले चाहिँ के गर्थेँ भने एउटा विदेशी धर्म मान्छेहरूले नबुझ्दाखेरि होइन, संसारमा मान्छेले नबुझ्दाखेरि जब मान्छेले बुझ्दैनन् तब त्यस्तै हुँदो रहेछ क्या। मेरो जीवनमा पनि त्यही भएको थियो। अनि मैले पनि बुझेको थिइनँ त्यतिखेर। अनि मैले के भन्थेँ भने यो विदेशी धर्म हो होइन, हुन त अब हामीले सबै कुराहरू पनि विदेशबाट त आएको लाउँछौँ होइन र, तर पनि मैले त्यही भन्थेँ यो विदेशी धर्म मैले अब मुखमा त आमुने सामुने त बोल्न सक्दिनँ थिएँ, मनभित्र आत्माले चाहिँ त्यसो भन्थ्यो होइन। म ग्रहण चाहिँ म कहिले गर्दिनँ, तर म त्यहाँ सङ्गति हुँदाखेरि पनि, घरमा सङ्गति हुँदाखेरि पनि म एकछिन बसे जस्तो गर्थेँ अनि म भागेर निस्केर हिँड्थेँ त्यतिखेर त्यो समयमा। अनि त्यत्तिकै त्यत्तिकै अनि ठुल्ठुलो अनि पुस्तकालयहरू भित्तैभरि त्यो शिवजीहरूको हो त्यस्तो, अनि अगरबत्ती बालेर चाहिँ एकदम आत्मादेखि नै उहाँलाई म ढोक्थेँ त्यतिखेर त्यो समयमा। जब अनि म विदेश गएँ, विदेश गएर म मलेसियामा 3 वर्ष बिताएँ। अनि मलेसियामा 3 वर्ष बिताइसके पछाडि हाम्रो पास्टर बुवाले भनेको कुराहरू चाहिँ मलाई दिमागमा आइरहन्थ्यो क्या, यसरी विश्वास गर्नुपर्दछ, यस्तो गर्नुपर्दछ भनेर। अनि त्यो ठाउँमा मैले काम गर्दाखेरि पनि मैले बिहान बेलुका घुँडा टेकेर म प्रार्थना गर्थेँ, जाने नजाने भए पनि।
आमेन।
हालेलुया।
आमेन।
अनि 3 वर्ष पछाडि आएर फेरि यसो हेरेँ मैले घरमा हेर्दाखेरि सेवा सङ्गतिमा धेरै मान्छेहरू है ताली पड्काउनुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो है। मलाई चाहिँ अचम्म लाग्थ्यो क्या त्यतिखेर, अब के होला भन्थेँ। अब नबुझ्दाखेरि त केही होइन, अब मान्छेलाई हुन्छ नि त। अब कुनै ठाउँमा चाहिँ एक्कासी पस्दाखेरि, सेवा सङ्गतिमा पस्दाखेरि त्यहाँ रुने कराउने होइन, त्यो चाहिँ एउटा स्तुति प्रशंसा गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ क्या। अहिले त सबै कुरा आफूलाई पनि बिआरबिसीमा 6 महिना मैले तालिम पनि गरेको हो। अनि त्यसो गर्दाखेरि रुनुहुन्छ है, म हेर्थेँ मुखमा, अनि कराउनु, अनि रोएर चिच्याएर है परमेश्वरलाई चाहिँ उहाँले चाहिँ एकदम धन्यवाद दिनुभएको रहेछ त्यतिखेर। अब त्यो स्तुति प्रशंसामा अब उहाँलाई चाहिँ महिमा गर्नुभएको रहेछ। अब मलाई त के थाहा अब के गरेको के गरेको, आफूलाई डर लाग्थ्यो क्या। अनि त्यतिखेर अनि म पनि अनि बिस्तारै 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 अनि मलाई परमेश्वरले भन्नुभयो त पनि सङ्गतिमा उपस्थिति हो भनेर। त्यसरी गर्दै गर्दै गएपछि अनि मलाई पनि एकदम परमेश्वरले नजिक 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 पार्नुभयो। अनि नजिक पार्दै जाँदाखेरि अनि मलाई पनि मन लाग्न थाल्यो, बाइबलहरू पढ्न मन लाग्न थाल्यो। अनि परमेश्वरको वचनद्वारा अनि हेर्दाखेरि मत्तीको मैले पुस्तक भेटेँ। मत्ती 7:7 पदमा यस्तो लेखेको छ, माग त दिनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। आमेन। यो वचनले मेरो हृदयमा धेरै नै आकर्षित बनायो होइन, नजिक बनायो। अनि यो वचनद्वारा मैले अनि परमेश्वरमा मैले धेरै कुराहरू, प्रभु तपाईँलाई धन्यवाद भएको होस्, मलाई यति मात्रै आउँथ्यो, प्रभु तपाईँलाई धन्यवाद भएको होस् र यो वचनले भन्न खोजेको कुराहरू चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर म यसरी प्रार्थना गर्थेँ होइन। अनि त्यत्तिकै त्यत्तिकै अनि संसारका ढुङ्गा मूर्तिहरूलाई पनि मैले ढोग्न छोडेँ। अनि परमेश्वरमा जब म आइसके पछाडि अनि मत्तीको पुस्तकले मलाई एकदम अहिले पनि होइन पढ्छु म घरिघरि, यो बाइबल मैले सबै पढि नै सकेको छु र धेरै दिन पछाडि मैले यहाँ वचन बोल्न पाइरहेको छु, म खुसी छु। अनि त्यसै त्यत्तिकै त्यत्तिकै अनि बिस्तारै बिस्तारै हुँदै गएपछि अनि मलाई भन्नुभयो पास्टर बुवाले, अब तिमीले ग्रहण गर्नुपर्दछ, अब बाइबलको वचन त तिमीले पढिसक्यौ, अब तिमीले ग्रहण गर्नुपर्दछ, अनि केही कुराहरू बोल्नुपर्दछ, सङ्गतिमा बस्नुपर्दछ, अनि केही तिमीले पनि वचनहरू बोल्नुपर्दछ भन्दाखेरि अनि हामी वचन जब मैले तयार गर्थेँ अनि कहिलेकाहीँ 1-2 घन्टाको बोल्ने रहेछ क्या, बोल्दा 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 बोल्दै तल बाहुनीमा हामीले सङ्गति पनि गऱ्यौँ होइन, 1-2 वर्ष सङ्गति गऱ्यौँ होला। त्यहाँ पनि धेरै आमा बुवाहरू उपस्थिति हुनुभएको थियो। अनि अहिले अब उहाँहरूलाई भेटघाट पनि हाम्रो भएको पनि छैन, हामी जान्थ्यौँ शनिबार शनिबार। अनि एकजना आमाको त श्रीमान पनि खस्नुभयो त्यो समयमा। अनि मलाई कस्तो लाग्यो भने यहाँ हाम्रो भेनाले भन्नुभयो जाऊ तिमी र दिदीहरू जानु त्यहाँनिर भन्नुभएको थियो। हामी दुईजना गयौँ स्कुटरमा।
अनि त्यहाँ गइसके पछाडि बिचरा उहाँ प्रभु सुत्नु भएको श्रीमान चाहिँ अब सुत्नुभयो। अनि आमाको रुवाबासी अब सबै नानीहरू उहाँको आफन्तहरू आएर वरिपरि बस्नु भएको रहेछ। अनि त्यहाँ गएर अब हामीले के गर्ने त होइन, थाहा त छैन, अब म पनि नयाँ नयाँ छु। अब अनि दिदी र म गएर अनि त्यहाँनिर एकछिन प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसके पछाडि अनि हामीले चाहिँ धेरै कुरा सिक्नुपर्ने रहेछ क्या। अब वचनमा हामीले जब मैले अहिले जुन यूहन्ना ३:१६ पद अनुसारले मैले जे वचन बोलेँ, अब कुनै गल्तीहरू पनि हुनसक्छ होइन, हामीबाटै हुने गल्ती पनि हो। र परमेश्वरले तपाईँ र हामी त क्षमा चाहन्छौँ र परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि अब यता र उति बसेर हामीले प्रार्थना गऱ्यौँ हात समातेर होइन। अनि मलाई अहिले अलिक त्यतिखेर अनि पछाडि बेलुकाखेरि चाहिँ मलाई के भयो भने परमेश्वरले चाहिँ मलाई अगुवाई गर्नुभएको थियो क्या, यसरी गरेर प्रार्थना गर र त्यो ठाउँमा गर, उहाँको निम्ति चाहिँ यसरी प्रार्थना गर। अब अनि धेरै तेरो अगाडि पछाडि मान्छेहरू आउनुहुन्छ अनि उहाँले कसरी प्रार्थना गर्नुहुन्छ त्यो कुरा चाहिँ तैँले जान भनेर मलाई बेलुका अगुवाई भएको थियो। अनि त्यहाँ गएर अनि हामी दिदी र म गएर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै गर्दाखेरि अनि सबै मान्छेहरू आउनुभयो। रुबिन पास्टर बुवा भन्ने यहाँ हाम्रो हुनुहुन्छ, उहाँको पुस्तक पनि छ, चर्च त कुन हो मलाई थाहा भएन, हाम्रो दाइ पनि हुनुहुन्छ त्यहाँनिर। अनि त्यहाँ गएर हामी दिदी र म अनि दुई तिनजना हामी भेला भयौँ। त्यहाँ चाहिँ गाउनु न भन्नुहुन्छ सबैले होइन, अब के गाउने त होइन, धेरै कुरा सिक्नुपर्ने रहेछ होइन। हामीले मण्डलीमा पनि यहाँ पनि धेरै कुरा सिक्नु पर्ने रहेछ। त्यहाँ गएर चाहिँ मैले एक्कासी के गाएँ भन्दाखेरि खुसी खुसी मनाऊ भनेर मैले गाएँ, हेर्नुहोस् है। तर त्यो चाहिँ गाउनु नहुने रहेछ, एउटा मरेको लास लडिरहेको छ होइन। हामीले धेरै कुरा सिक्नु, त्यतिखेर मैले बाइबल ट्रेनिङ गरेको थिइनँ, पहिलेको मेरो कहानीहरू भन्दैछु। त्यहाँ गएर मैले खुसी खुसी मनाऊ खुसी खुसी मनाऊ भनेर यो गाना मैले अगाडि राख्दै दिदीले चाहिँ चिमार्दै हुनुहुन्छ, यो होइन क्या, यो नगाना भनेर भन्दै हुनुहुन्छ। तर मैले चाहिँ ताली पड्काएर एक करोड त्यही गाइरहेको छु, सबैजना गाउनुभयो त्यही। तर लास्टमा मलाई कस्तो भयो त होइन, हुन त अब गाउने वचन जुन वचन हामीलाई दिनुभएको छ त्यो वचन हामीले केही अर्थै बुझाउन सकिन भने अलिकति आफूलाई पनि मनमा घिन्न हुन्छ क्या। अब त्यो ठाउँमा चाहिँ हामीले चाहिँ गाउनु पर्ने कुन हो, मैले कुन गाइदिएँ होइन। र पनि परमेश्वरले मलाई क्षमा त गर्नुभयो, पछाडि मलाई पछताप भयो होइन, मैले क्षमा पनि मागेँ। अनि हाम्रो मण्डलीमा पनि धेरै कुराहरू हामीले सिक्नु पर्दछ। यस मण्डलीमा पनि, जागृति मण्डलीमा पनि हामीले स्तुति प्रशंसाहरू गर्दाखेरि हामीले कुन गाना गाउनु पर्ने हो होइन, भेटीहरू उठाउँदाखेरि हामीले कुन गाउनु पर्ने हो, अनि हामीले वचन के भन्छ अरे कोरस गाउँदाखेरि कुन गाउनु पर्ने हो, भजनहरू गाउँदाखेरि कुन गाउनु पर्ने हो, त्यो चाहिँ हामीले चाहिँ पहिले नै तयारी चाहिँ हुनुपर्दछ है मण्डलीमा। हामीले अघि पनि हुन त अब सबै कुरा सिकेर नै अगाडि बढ्ने मण्डलीमा हामी बुझ्छौँ। अस्ति हाम्रो छोरीको के भयो त, अस्तिको दिन नानीको पास्नी भन्छ होइन, नामकरण नवीकरण त्यो भएको, त्यो दिन चाहिँ यहाँनिर यति धेरै स्तुति प्रशंसामा होइन कति कति राम्रो भएको थियो होइन। मण्डलीमा चाहिँ के होस् भन्दाखेरि त्यतिखेर स्तुति प्रशंसा गर्दाखेरि गाना भजनहरू त्यत्तिकै मिलेको थियो होइन। त्यतिखेर चाहिँ आत्मादेखि चाहिँ आत्मबलले चाहिँ हृदयले चाहिँ कति जोस जागेर आएको थियो होइन। हामी सबैजना नाचेको थियौँ।
आमेन।
तर हामी गाउँदै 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 जाँदाखेरि एउटा अगाडि गाउने एउटा पछाडि गाउने त्यो भयो भने हाम्रो कुनै पनि स्वरले एउटा तल एउटा माथि भयो भने परमेश्वरलाई चाहिँ हामी प्रसन्न पार्न चाहिँ हामीले चाहिँ एउटै लहरमा गाउनु पर्दछ क्या, एउटाको पछि लाग्नु पर्दछ। कुन गाना हामीले गाइरहेको छौँ त्यसको फलो चाहिँ हामीले गर्नु पर्दछ क्या। अनि मण्डलीमा पनि कोही बाहिरबाट आउनुभयो भने ओह त्यो मण्डलीमा एउटाले गायो अर्को चाहिँ अर्कोतिर ऊ भइरहेको छ भनेर होइन। हामी स्तुति प्रशंसा भनेको परमेश्वरलाई खुसी, सबैभन्दा ठुलो कुरो स्तुति प्रशंसा हो। परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु चाहिँ हो स्तुति प्रशंसा भनेको। त्यो समयमा चाहिँ हामीले एकदम उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिनुपर्दछ। र त्यो समय र त्यसै गरेर अनि मेरो जीवनमा चाहिँ त्यस्तो भएको छ र त्यस्तो नहोस्, परमेश्वरलाई मैले त्यो दिन क्षमा मागेँ। अनि आजको दिनमा पनि मलाई परमेश्वरले सबै कुराहरू बाइबलद्वारा नै मलाई सिकाउनु भएको छ। सबै कुराहरू अब अगाडिको दिनहरूमा पनि आज म कुनै कुराको कमी छैन र सबै कुरा उहाँले नै दिनुभएको छ। म प्रार्थना गरेर माग्दछु होइन, बिहान बेलुका दिउँसो जतिखेर पनि परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्दछ। जस्तै जोखिम खतरा जस्तैमा परे पनि नभए तापनि अयुबको जीवनलाई हामी हेर्छौँ भने उहाँलाई के चाहिँ होइन पहिले कति थियो, लास्टमा उहाँको जीवनलाई चाहिँ एउटा तहस नहस एउटा जाँच गर्नुभयो। परमेश्वरले चाहिँ के गर्नुभयो त? जाँच गर्नुभयो। शैतानले चाहिँ के गर्यो त? परमेश्वरसँग खोज्न खोज्यो, तर परमेश्वरले चाहिँ उहाँलाई चाहिँ एउटा अयुबलाई चाहिँ जाँच गर्नुभयो र उसको जिउभरि शरीरभरि एउटा रोग होइन, जति पनि सम्पत्तिहरू थियो, धन सम्पत्ति, जति पनि भेडा बाख्राहरू थियो, गाई गोरुहरू थियो, सबै चाहिँ उसले चाहिँ एउटा जाँच गर्नुभएको थियो। तहस नहस भएर लास्टमा उसको श्रीमतीले पनि उसलाई के भन्यो त? अझै पनि त परमेश्वर परमेश्वर मात्रै भन्छेस्, तेरो सम्पत्तिहरू, तेरो छोराछोरीहरू, तेरो छोरीहरू, तेरो सारा सम्पत्ति चाहिँ के भयो त? तहस नहस भएर गयो, अझै पनि तैँले विश्वास गर्छेस् भनेर भन्दाखेरि उहाँले के भन्नुभयो त? परमेश्वरले दिनुभयो, परमेश्वर के हो? परमेश्वरले दिनुभयो, परमेश्वरले के हो? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भनेर उहाँले त्यो समय फेरि पनि गोडा टेकेर धन्यवाद दिँदाखेरि उसलाई फेरि त्योभन्दा डबल त्रिपल चाहिँ परमेश्वरले दिनुभयो। आमेन, हालेलुया। र परमेश्वरमा चाहिँ त्यसरी चाहिँ विश्वास गर्नुपर्दछ। र संसारमा चाहिँ परमेश्वरले चाहिँ सबैलाई उत्तिकै प्रेम गर्नुभएको छ। तपाईँलाई थोरै होइन, मलाई अलिक धेरै, अर्कोलाई थोरै, अर्कोलाई धेरै होइन, सबैलाई बराबरी प्रेम गर्नुहुन्छ। र आज हामी संसारमा आफ्ना बाउ आमा, श्रीमान श्रीमतीले सबैले त्यागे तापनि कहिले पनि नत्याग्ने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। र वचन 3:16 अनुसारले हामीले चाहिँ र जति पनि हामी वचन हेर्छौँ र यो वचनले हामीलाई प्रेम गर्दछ र हामी वचन शरीरको निम्ति हामी भोजन खान्छौँ भने आत्मिक भोजनले पनि हामी तृप्त हुनु चाहिँ हाम्रो बाइबलको वचन हो। आमेन। र यहाँ लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। यूहन्ना 3:17 यस्तो लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। संसार चाहिँ कोद्वारा त? प्रभु येशूद्वारा। आमेन। र जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ ठहरिँदैन, तर विश्वास गर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसले ज्योतिभन्दा अरू अन्धकारलाई रुचाए। हालेलुया। कसलाई रुचाए त? अन्धकारलाई रुचाए। आज संसार सृष्टि गर्नुभयो प्रभु यीशुले र सारा सृष्टि गर्नुहुने परमेश्वर नै हुन्छ, तर यो संसारमा चाहिँ मानिसहरूले ज्योतिभन्दा कसलाई ज्यादा रुचाए त? अन्धकारलाई रुचाए। आज हामी पनि केमा छौँ त? अन्धकारमा छौँ कि जुनको ज्योतिलाई चाहिँ हामी रुचाइरहेको छौँ त? त्यो हामी भित्र हुनुपर्दछ र हामीले आफैलाई आफैलाई सोध्नु पर्दछ, हामी ज्योतिमा छौँ कि हामी अन्धकारलाई चाहिँ हामीले पछ्याइरहेका छौँ त? र 20मा छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुने छन्। 21मा छ, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। आमेन। सत्यद्वारा, सत्य भनेको बाइबलको वचन, सत्यद्वारा चाहिँ जिउने मानिस चाहिँ केमा आउँछ त? ज्योतिमा आउँछ। आमेन। तर सत्य बिना जिउने मान्छे चाहिँ केमा जान्छ त? अन्धकारमा जान्छ। र परमेश्वरको वचन म यत्तिकैमा राख्दछु र छोटो वचन हजुरहरूले बुझ्नुभयो होला र वचन म धेरै भन्न चाहदिनँ। र वचन परमेश्वरले चाहिँ संसारलाई चाहिँ दोषी नठहरोस् भनेर आउनुभएको थियो र हामी संसारमा चाहिँ रहन्जेलसम्म चाहिँ हामीले विश्वास गर्नुपर्दछ र।
र मानिस विश्वासद्वारा नै जिउँछ र मानिसले हामी जति छौँ मानिसहरू संसारमा हामी विश्वासद्वारा नै जिउनेछौँ। आज तपाईँ र मलाई पनि परमेश्वरले एउटा विश्वासद्वारा चाहिँ जिउने आधार दिनुभएको छ। यो चाहिँ हामीले गुमाउनु भएन। अनि विश्वासद्वारा चाहिँ हामी हिँड्नु पर्दछ, विश्वासद्वारा नै हामी जिउनु पर्दछ। एक आपसमा हाम्रो विश्वास पनि हुनुपर्दछ। जब हामी विश्वास गर्दैनौँ तब हाम्रो जीवनमा कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। र यो वचन म यतिकैमा राख्दै, आजको वचन म यतिकैमा राख्दै आउनुहोस्, फेरि हामी छोटो प्रार्थना गरौँ वचनको लागि। धन्यवाद परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। यो वचन हामीले जसरी तपाईँ परमेश्वरले दिनुभएको वचन हामी विश्वासद्वारा संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै प्रभु, तपाईँले दिनुभएको अनन्त जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँको अनन्त जीवन सधैँभरि हाम्रो जीवनमा रहिरहोस्। आज तपाईँ परमेश्वरले यस संसारमा आएर हामीलाई जिउने आशिष दिनुभएको छ। जबसम्म हामी यस संसारबाट बिदा हुने तबसम्म हाम्रो जीवनमा तपाईँ परमेश्वरले नयाँ नयाँ कामहरू गर्नुहोस्। मेरो यहाँ मण्डली परिवार सबैको घर परिवारमा यसरी नै आशिष दिनुभएको होस् र हामी सबै मण्डली परिवारले तपाईँलाई विश्वास गर्दछौँ। विश्वास बिना हामी कोही पनि अगाडि बढ्ने छैनौँ। तपाईँ परमेश्वरले आफ्ना दास छोराछोरीहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस् र आउने।